Subscribe now and press the bell icon.
Bagmati प्रदेशका माननीय सांसद विजय सुवेदीज्यू, भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालज्यू र आज यो ऐतिहासिक सहयोग विशेष गरी गल्छी गाउँपालिकाको तर्फबाट यस अघि नै यो जनस्तरबाट निर्माण भइरहेको जनताको रङ्गशाला, हाम्रो रङ्गशाला, हामी सबै नेपालीको रङ्गशाला निर्माण अभियानका लागि गल्छी गाउँपालिकाको तर्फबाट 100 टिप्पर बालुवा दिने घोषणा भए अनुरूप आज 100वटा टिप्परको कमान गरेर यहाँ पाल्नुभएका गल्छी गाउँपालिकाका अध्यक्ष कृष्णहरि श्रेष्ठज्यू, उपाध्यक्षज्यू, आदरणीय मेरो फुपू हुनुहुन्छ।
Never miss an update.
यसगरी हरेक गल्छी गाउँपालिकाका वडाध्यक्षज्यूहरू, नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिका अध्यक्ष रामकुमार चापागाईज्यू र यो ऐतिहासिक अभियानमा हरेक टिप्परमा नेपालको झन्डा टाँसेर, नेपालको झन्डा फरफराएर रङ्गशालासम्म चाहिँ बालुवा लिएर आउने सम्पूर्ण टिप्पर चालकज्यूहरू सबैप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु। यहाँहरू महान हुनुहुन्छ। यो विशाल अभियानको अभियन्ता बनिदिनु भएकोमा सबैप्रति म श्रद्धा भावपूर्वक सबैप्रति आभार व्यक्त गर्दै र विशेष गरी गल्छी गाउँपालिकाको तर्फबाट यो महत्त्वपूर्ण निर्णय मात्र नभएर नेपालको इतिहासमा सम्भवतः यो न भूत न भविष्य नै होला, यो विशाल अभियानका लागि एउटा जनस्तरबाट बनिरहेको रङ्गशालालाई सहयोग गर्नुपर्छ। हामी जहाँ जन्मे हुर्के बढे पनि मात्र नेपाली हौँ र एउटा नेपालीको अभियान हो, एउटा स्वतन्त्र अभियान हो र एउटा राष्ट्रकै सम्पत्ति बनिरहेको छ भनेर जुन प्रकारले सहयोग गर्नुभयो, गल्छी गाउँपालिका सिङ्गो परिवारलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी धादिङवासी जोले यो अभियानका लागि एकबद्धता प्रकट गर्नुभएको छ, यसका साथसाथै नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिलाई म आभार व्यक्त गर्न चाहन्छु। गल्छी गाउँपालिकाले 100 टिप्पर बालुवा दिने निर्णय गरेकै भोलिपल्ट काठमाडौँमा कलङ्कीमा उहाँहरूको केन्द्रीय कार्यालयमा म पुगेको थिएँ। त्यहाँ सङ्घका समितिका सबै पदाधिकारीहरू उपस्थित हुनुहुन्थ्यो। मैले प्रस्ताव राख्ने बित्तिकै उहाँहरूले तालीले स्वागत गर्नुभयो। यो अभियानमा हामी चुक्नु हुँदैन, यो अभियानमा साथ दिएन भने हामी धेरै पछि पर्छौँ। टिप्पर व्यवसायीहरूका धेरै पीडाहरू छन्, धेरै पीडाहरूको बावजुद पनि व्यावसायिक उत्तरदायित्व छुट्टै होला, तर हामी सामाजिक उत्तरदायित्व वहन गर्छौँ। टिप्परले पनि एउटा महत्त्वपूर्ण सहयोग गरेर रङ्गशालालाई योगदान पुग्छ भने हामी कुनै पनि कुरामा नाइनास्ती गर्नेवाला छैनौँ। हामी तपाईँलाई खुलेर साथ र सहयोग गर्छौँ। यो एउटा जनस्तरबाट बनिरहेको रङ्गशाला भनेर मलाई पहिलो बैठकबाटै तपाईँहरूले दिनुभएको ऊर्जाको कारणले म यति खुसी भएको थिएँ। आज त्यो खुसी रङ्गशाला स्थलमा साट्न पाउँदाखेरि म अत्यन्तै आभारी भएको छु। साँच्चीकै म भावुक पनि भएको छु। यो अभियान मैले बारम्बार भन्ने गरेको छु, यो हाम्रो अभियान होइन, यो अभियान भनेको सिङ्गो देशको अभियान हो, राष्ट्रिय गौरवको अभियान हो। तसर्थ आज गल्छी गाउँपालिकाले धादिङ कक्ष निर्माण गर्नका लागि मात्रै नभएर सिङ्गो रङ्गशाला निर्माण गर्नका लागि यसरी साथ दिनुभएकोमा म शिर झुकाएर हजुरहरूप्रति चाहिँ आभार प्रकट गर्न चाहन्छु। यस्तै साथ सहयोग आगामी दिनमा पनि भइरहोस् र आफूले सहयोग गरेको रङ्गशाला कसरी बनिरहेको छ हामी यहाँहरूलाई पनि देखाउँछौँ र केही कारणवश हाम्रो चाहिँ व्यवस्थापकीय पक्षमा चाहिँ केही कमी कमजोरी हुन गएका छन् भने पनि म क्षमा प्रार्थी छु।
हेलो, चितवन चितवन चितवन
भोलिबाट यही ठाउँमा धनधान्य चल महोत्सव 19 गतेबाट 26 गतेसम्म चाहिँ आयोजना हुँदैछ।
चितवनमा छु। हो,
त्यसको तयारीमा पनि हामी जुट्नुपर्ने थियो। उता कन्स्ट्रक्सनको काम पनि उत्तिकै ध्यान दिनुपर्ने भएको कारणले यहाँहरूलाई हामीले जुन हिसाबमा स्वागत गर्नुपर्ने थियो, कुनै स्वागतमा कमी भयो भने पनि म फाउन्डेसनको तर्फबाट माफी चाहन्छु।
चितवनमा आज अघि भर्खरै आइपुगेँ। ए होइन होइन, भन्नु।
सबै वार्डाध्यक्षज्यूहरू, व्यवसायीहरू, अध्यक्ष उपाध्यक्षज्यू लगायत सबैले चाहिँ माफी दिनुहुनेछ भन्ने कुरामा आशावादी छु।
अँ, भोलि पर्सितिर आउँछु होला।
त्यसगरी टिप्पर व्यवसायी समिति, नेपाल यातायात व्यवसायी महासङ्घको यहाँ उपाध्यक्ष हुनुहुन्छ, जसले बारम्बार समन्वय गर्नका लागि मलाई मद्दत पुर्याउनु भएको थियो।
हजुर, बुझिनँ। अँ अँ अँ,
त्यसैगरी आदरणीय वडा नम्बर 4 को अध्यक्ष राजु अधिकारीज्यू होइन, राजु अधिकारीज्यू, जसले सुरुवाती दिनमा यहाँ उपस्थित भएर रङ्गशालाको भ्रमण गरेपछि उहाँले यहाँ हामी गाउँपालिकाको तर्फबाट केही सहयोग गर्न चाहन्छौँ, म अध्यक्षज्यू लगायत गाउँपालिकालाई प्रस्ताव राख्छु, धुर्मुसजी केही न केही सहयोग आउँछ भन्नुभएको थियो।
को को तपाईँ त्यहाँ भाउजू पनि? ल ल, भेट्छु म तपाईँले त्यहाँ आएर बेलुकातिर 6 बजीतिर, भोलि पर्सितिर आउँछु म, आएपछि भेट्छु बेलुका। ल त ल।
केही न केही होइन, यहाँ आधी बेरी नै आयो। आज 100वटा टिप्परमा एकैसाथ नेपालको झन्डा हालेर सायद राजमार्गमा टिप्पर यसरी कुदेको पहिलो नै रेकर्ड होला। यो एउटा ऐतिहासिक क्षण हो भनेर चाहिँ म भन्न चाहन्छु र यो आज सुखद समाचार सबैतिर सम्प्रेषण भएको छ। स्वदेश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूको यो सत्कर्मलाई खुलेर साथ र समर्थन दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। सायद योभन्दा आत्मसन्तुष्टि र आनन्दको क्षण इतिहासमा कहिले पनि हुँदैन होला जस्तो लाग्छ। त्यसैगरी बेनीघाट रोरार गाउँपालिकाको अध्यक्ष हरि डल्लाकोटीज्यूले यहाँ आइरहँदाखेरि यो माहौल हेरिरहँदाखेरि हाम्रो पनि केही योगदान हुनुपर्छ भनेर भर्खरै मात्रै 100 टिप्पर गिटी घोषणा गर्नुभएको छ। सायद यो 100 टिप्पर गिटी बढ्छ होला, 200 हुन्छ जस्तो मलाई लाग्छ सङ्ख्यात्मक हिसाबमा। र फेरि पनि 200वटा टिप्पर यसरी नै झन्डा हालेर आउनेछन्। मैले नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिको अध्यक्षज्यू र यहाँ पदाधिकारीज्यूहरूलाई फेरि प्रस्ताव राखेँ, फेरि टिप्पर आउनेछ। हाम्रो गणेश दाजु हाँस्दै हुनुहुन्छ बिचरा, उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ, सबैको उत्तिकै योगदान छ। र फेरि पनि 200वटा टिप्पर यहाँ चाहिँ रङ्गशाला स्थलसम्म झन्डा हालेर आउनेछन्। र अन्त्यमा भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएर, भरतपुर महानगरपालिकाले समन्वय गरिदिएर हामी धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट निर्माण संयोजन गरेर यो अभियान अगाडि बढेको छ। म आज धेरै कुरा अब राख्दिनँ किनभने ढिलो भएको छ, यहाँहरू टाढा जानु छ, धादिङ पुग्नु छ। सबैलाई एउटा मिठो सन्देश लगिदिनलाई म अनुरोध गर्न चाहन्छु। र यहाँ फेरि पनि केही सहयोग जुटिरहेको कुरा चाहिँ अर्जुन भूषाल भाइले भनिसक्नु भएको छ। यो सहयोग हामी रिसिभ गरिसकेपछि रङ्गशाला स्थलमा हामी यहाँहरूलाई लिएर जानेछौँ।
र उहाँलाई रिसिप्ट काटेर त्यो रिसिप्ट पनि दिनुहुन हार्दिक अनुरोध गर्दछु। र सहयोग गर्ने महानुभावहरूले यो माहौलमा सहयोग गर्न सक्नुहुनेछ। दिनेश चालु अभियानको लागि म आफै त्यहाँ उत्तम कुमार कटेलज्यू र अबको कार्यक्रम सञ्चालनको लागि अर्जुन भूषाल मिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय व्यक्तित्व। विशेष गरी यस अभियानमा सहयोग गर्न आउनुहुने सबै व्यक्तित्वहरूप्रति धन्यवाद दिन चाहन्छौँ। केही समय अलिकति लामो भयो, त्यसका लागि पनि क्षमा चाहन्छौँ, किनकि धेरै व्यक्तित्वहरूले सहयोग।
हामी देश निर्माणको लागि अति नै आवश्यक मेरुदण्डको रूपमा लिएका छौँ र यहाँ पनि हामीले 100 फुट बालुवाको लागि हामीले तेल बनाएको दिने कर गर्ने खर्च उपस्थित गरिदिने भनेर हामीले धुर्मुस हाम्रो अफिसमा जानुभएको थियो।
कुमार।
Subscribe now and press the bell icon. Never miss an update.